सबैजनालाई नमस्कार। हाम्रो यस share Nepal and Tech YouTube च्यानलमा यहाँहरूलाई स्वागत छ। सदाझै हजुरहरूलाई नेपाली शेयर बजार सम्बन्धी जानकारी दिने क्रममा आज पनि उपस्थित भइसकेको छौँ। प्रति आवेदकलाई 10-10 किताका दरले बाँडफाँड गर्दा लगभग 2 लाखजनाले पोजिटिभ रिजल्ट पाउन सक्ने एउटा कम्पनीको आईपीओ निष्कासन प्रक्रिया चाहिँ अन्तिम अन्तिम चरणमा पुगेको छ। आजको भिडियो अन्तर्गत रहेर हजुरहरूलाई सोही कम्पनीको आईपीओ निष्कासन प्रक्रिया कहाँ पुग्यो, कुन कम्पनी हो, कति किता आईपीओ निष्कासन गर्दैछ लगायत यावत विषयमा हजुरहरूलाई छोटकरीमा जानकारी दिनेछु। कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। आउनुहोस्, ढिलो नगरी प्रसङ्ग सुरु गरौँ। साथीहरू, पछिल्लो समय दिनुजसो आईपीओ निष्कासनको तयारी गरिरहेका कम्पनीहरूको बारेमा खुबै चर्चा सुनिन्थ्यो। वर्षको सुरुवातसँगै CDP hydro power development company लिमिटेडले आईपीओ निष्कासन गरी बाँडफाँड गरिसकेको छ भने वैशाख महिनामै आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाका लागि आईपीओ निष्कासन गरेको मध्य भोटेकोशी जलविद्युत कम्पनीको आईपीओ चाहिँ कोरोना लकडाउनका कारणले स्थगित भएपछि अब कुन कम्पनीको आईपीओ आउँदैछ भनेर चर्चा पनि खासै सुनिएको छैन। अब यसपछि कुन कम्पनीको आईपीओ आउँछ भनेर मिति पनि सार्वजनिक भइसकेको छैन। यद्यपि नेपाल धितोपत्र बोर्डले 1.5 दर्जन बढी कम्पनीको आईपीओ निष्कासनको अनुमतिका लागि दिएको आवेदनलाई चाहिँ पाइपलाइनमा राखेको भए तापनि साथीहरू, नेपाल धितोपत्र बोर्डमा कुनै पनि कम्पनीले आईपीओ निष्कासनका लागि सम्पूर्ण प्रक्रिया पुर्याएर आवेदन दिइसकेपछि पनि नेपाल धितोपत्र बोर्डले उक्त कम्पनीका विषयमा चाहिँ डिटेलमा अध्ययन गर्ने गर्दछ, जस अन्तर्गत 3 स्टेप पुरा गर्नुपर्ने हुन्छ। त्यसपछि मात्रै नेपाल धितोपत्र बोर्डले उक्त कम्पनीलाई चाहिँ आईपीओ निष्कासनको अनुमति प्रदान गर्ने गर्छ। त्यसकारण साथीहरू, यही क्रममा चाहिँ एउटा लघुवित्त समूहमा पर्ने लघुवित्तीय संस्थाले चाहिँ आईपीओ निष्कासन प्रक्रिया चाहिँ अन्तिम अन्तिम चरणमा पुर्याएको छ। उक्त लघुवित्त समूहमा पर्ने कम्पनीको नाम चाहिँ जीवन विकास लघुवित्त रहेको छ भने यस कम्पनीले मिति 2077 फागुन 17 गतेका दिन आफ्नो सम्पूर्ण प्रक्रिया पुरा गरी नेपाल धितोपत्र बोर्डमा चाहिँ 19,77,30,000 रुपियाँ बराबरको 19,77,300 किता सेयर निष्कासनको माग गर्दै आवेदन दिएको थियो। यस जीवन विकास लघुवित्तीय संस्था लिमिटेडले धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धकमा भने एनएमबी क्यापिटललाई नियुक्त गरेको छ। नेपाल धितोपत्र बोर्डले चाहिँ पाइपलाइनमा राखेको यस कम्पनीले चाहिँ दुईवटा स्टेपहरू पुरा गरिसकेको छ। तेस्रो स्टेप अर्थात् रिप्लाइड एन्ड अन्डर रिभ्यूमा रहेको छ। यो प्रक्रिया पनि पुरा गरिसकेपछि नेपाल धितोपत्र बोर्डले चाहिँ अनुमति दिने गर्छ। त्यसकारण साथीहरू, नेपाल धितोपत्र बोर्डले हाल पाइपलाइनमा राखेको रिप्लाइड एन्ड अन्डर रिभ्यूमा रहेको यस कम्पनीलाई चाहिँ आईपीओ निष्कासनका लागि नेपाल धितोपत्र बोर्डले अनुमति दिए लगत्तै आईपीओ निष्कासन प्रक्रिया अगाडि बढाउने तयारी गरिरहेको छ यस जीवन विकास लघुवित्तीय संस्था लिमिटेडले। साथीहरू, यस कम्पनीको पनि किता सङ्ख्या न्यून भएका कारण आईपीओ बाँडफाँड पनि गोला प्रथा माध्यमबाट हुने निश्चित छ। यस कम्पनीले निष्कासन गर्न लागेको 19,77,300 कितालाई प्रति आवेदक 10-10 किताका दरले बाँडफाँड भयो भने 1,97,730 आवेदकले मात्रै पोजिटिभ रिजल्ट पाउनेछन्। किता सङ्ख्या एकदमै न्यून भएका कारण मलाई त आईपीओ कहिले पनि पर्दैन भनेर चाहिँ जोखिम न्यून भएको प्राथमिक शेयर बजारमा आइपिओमा आवेदन दिन भने छुटाउनु हुँदैन। अन्तमा साथीहरू, आईपीओ निष्कासन गर्नका लागि नेपाल धितोपत्र बोर्डमा अनुमति पाउन अन्तिम चरणमा रहेको यस जीवन विकास लघुवित्तीय संस्था लिमिटेडलाई चाहिँ नेपाल धितोपत्र बोर्डले अनुमति दिए लगत्तै अर्थात् आईपीओ निष्कासन मिति सार्वजनिक भएमा हजुरहरूलाई जानकारी गराउने नै छौँ। तसर्थ आजको यो छोटो तथा महत्त्वपूर्ण जानकारी पश्चात आगामी दिनमा पनि तपाईँहरूमाझ नेपाली शेयर बजार सम्बन्धी यस्तै नयाँ ताजा अपडेट र जानकारी लिएर उपस्थित हुनेछौँ भन्ने बाचाका साथ बिदा हुन्छु। धन्यवाद।